नमस्कार साथीहरू, नेपाल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। सदाको जस्तै आज पनि तपाई हाम्रो राशिफल लिएर उपस्थित भएको छु। 2076 माघ 9 गते बिहिबार चतुर्दशी तिथि, शुभ विक्रम सम्वत 2076 इस्वी सन् 2020, महिना माघ, पक्ष कृष्ण, ऋतु हेमन्त। मेष राशि, रोकेका काममा दोहोऱ्याएर प्रयत्न गर्दा मेहनतको फल प्राप्त हुनेछ। फाइदा नहुने काममा जुट्नु परे पनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। वृष राशि, सामान्य काममा धन र श्रम खर्चनु पर्ला। पहिले बिग्रेको काममा दोहोऱ्याएर प्रयत्न गर्दा फाइदा उठाउन सकिन्छ। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। मिथुन राशि, मन मिल्ने साथी भेटिनुका साथै प्रेम र मित्रताको बन्धन कसिने सम्भावना छ। विभिन्न सहयोग र उपहार पाइनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। कर्कट राशि, परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। बल तथा बुद्धिको उपयोग अधिकार र प्रतिष्ठा जोगाउन सकिनेछ। सिंह राशि, समय तालिका नमिल्दा योजना अधुरै रहनेछन्। हल्लाको पछि लाग्दा व्यर्थमा दुःख पाइनेछ। आफ्नो कामबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। कन्या राशि, समस्या आउनुका साथै पहिलेको सम्झौतासँग भङ्ग हुने देखिन्छ। अरूको फाइदाका लागि उपयोग भइएला। पशुधन र जमिनबाट सामान्य लाभ हुनेछ। अरूको सुझावले काम बिगार्नेछ। तुला राशि, अवसरका लागि जोखिमपूर्ण काम जुट्नुपर्ने परिस्थिति आउन सक्छ। शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रनु पर्ला, तापनि मेहनतको अवसर मिल्नेछ। वृष राशि, स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। मेहनत गरिकन चिताएको मूल्य प्राप्त नहुन सक्छ। ईर्ष्या गर्नेहरूले पनि सताउनेछन्। धनु राशि, इच्छा शक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ रहनेछ। समय फुर्सदिलो रहनेछ। स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। मकर राशि, बेलैमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। समय दिन नसक्दा काम बिग्रिन सक्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। कुम्भ राशि, कृषि पशुपालन आदिमा फाइदा हुने समय छ। आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। पहिले गरेको कामबाट प्रशस्त लाभ मिल्नेछ। मीन राशि, पहिलेका कमजोरी बाहिर आउनाले काममा समस्या पार्न सक्छ। तापनि विभिन्न अवसरले पछ्याउनेछन्। मिहिनेत गर्दा भविष्यका लागि जग बसाउने मौका छ।